बारेमा तपाईँलाई अलिकति सम्झाउन म चाहन्छु। यो अस्ति पनि धेरै हराइसक्यो, तपाईँले यहाँ दिनुहुन्छ भने बुझाउने बेलामा तपाईँले बुझाउनुहुन्न। त्यस कारणले गर्दाखेरि यो पटक चाहिँ तपाईँले चलाएपछि रिटर्न ब्याक हुनुपर्छ। हाम्रो धेरै
सबैजनाले
खै यता ल्याउनु, यता ल्याउनु, यता दुई दुईवटा दिनु न यहाँ मलाई, दुई दुईवटा दिनु, दुई दुईवटा, दुई दुईवटा, दुई दुईवटा, दुई दुईवटा,
डाउनलोड गरौँ।
दुई दुईवटा तिनवटा झर्छ हौ।
दुई दुईवटा, दुई दुईवटा, दुई दुईवटा ल्याउनु न।
बिरुवा डाउनलोड गर्नमा अलिक धेरै मान्छे लाग्नु पर्यो हो।
हेत्तेरी नउखाल्नु न यसरी,
ल यो हुँदैन।
यो गाडीमाथि दुईजना चढौँ न।
दुई दुईवटा मात्रै, दुई दुईवटा मात्रै।
बिरुवा चाहिँ तल प्लास्टिकमा समात्नु भयो, प्लास्टिकमा माथि चाहिँ सबै
हो त्यसरी फुत्ता फुत्ता भुइँमा राख्ने हो, भुइँमा नभाँचिने गरी,
घाँटीमा नसमात्नु भयो यसको चाहिँ।
नभाँचिने गरी बिस्तारी गर, नआतिकन।
खै यता ल्याउनु।
त्यो पर बस्ने श्रमदाताहरू, हेलो हेलो, अहिले नआउनु ल, यता यता नआउनु, त्यहीँ बस्नु तपाईँहरू सबैजना। अहिले यता नआउनु, ट्राफिक जाम हुन्छ। अब सकियो तपाईँको यो गाडी अलिक अगाडि लानु न, निलो गाडी अलि अगाडि लानु न, यहाँ डबल लेन ऊ भयो नि त, पार्किङ भयो। यो पनि गाडी लोड गर्ने श्रमदाता साथीहरू, यो पनि गाडी लोड गरिदिइहालौँ प्लिज, अनलोड गरिदिइहालौँ।
निलो गाडी पर्खिनु त्यहाँ। अमृत, अमृत र तपाईँ त्यो बिरुवा लोड
त्यो बिरुवा अनलोड गर्न किन ढिलो भएको? नपक्रेर नबसिराख्नु न।
भाँचिँदैछ, भाँचिँदैछ, यस्तो बिस्तारै बिस्तारो।
यता तिम्रो यता।
पछि रोप्छु होला नि, हुँदैन हुँदैन हुँदैन। त्यो अब यो जब भने चाहिँ भोलि असोजदेखि चाहिँ भनेको चाहिँ साबुन फ्याक्ट्रीदेखि लिएर अन्य रक गार्डन बनाउनुदेखि लिएर यावत कामहरू चाहिँ सुरु हुन्छ। जानकारीलाई धेरै धेरै धन्यवाद। समय दिनु।
दर्शकबिन, हाम्रा सशस्त्र प्रहरीका दर्शकबिन, अहिले हामी यो सशस्त्र प्रहरीका
तपाईँले पनि टेक्नुभयो, बिरुवा टेक्नुभयो, टेक्नुभयो नि।
जुन यो तपाईँलाई म एउटा सरकारी कर्मचारी, नेपालको चाहिँ एउटा सुरक्षाकर्मी, नेपालको एउटा हाम्रो सशस्त्र बलका सही साथ हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ सशस्त्र प्रहरी नायब निरीक्षक टिकाबहादुर अधिकारी।
हजुर, जुन यो धरानमा मेयर हर्क साम्पाङले यो श्रम जुन संस्कृति अगाडि बढाइराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ यो अभियानलाई?
यो त एकदमै राम्रो कुरा हो।
हजुर,
जसरी चाहिँ मेयरजीले भने जस्तै अब श्रम संस्कृति चाहिँ विकास, श्रम संस्कृतिको विकास भएको छ, यो एकदमै राम्रो कुरा हो।
यो धरानको मेयर हर्क साम्पाङ जस्तो अरू ठाउँमा पनि हुनुपर्छ भन्ने खालको, काठमाडौँको बालेन्द्र शाह र धरानको मेयर हर्क साम्पाङ जस्तो मान्छे आउनु।
हुनुपर्छ, यो त एकदमै देशव्यापी नै हुनु जरुरी छ। हजुर, यो त हुनु जरुरी छ।
हस् हस्। उता आउनुभयो, धरानदेखि आउनुभयो।
म इलाका प्रहरी कार्यालय धरान,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म प्रहरी वरिष्ठ नायब निरीक्षक मदन प्रसाद रिजाल।
हजुर हजुर। जुन यो धरानमा अहिले श्रम संस्कृतिको चाहिँ अभियान चलिरहेको छ है, जुन अहिले बिरुवाहरू यो बर्खा मासमा यो पानी पर्ने समयमा चाहिँ एउटा बिरुवा फुल रोप्ने एउटा चाहिँ अभियान, महाअभियान चलिरहेछ। तपाईँको एउटा मनमा लाग्छ नि एउटा मान्छेको जिज्ञासा अथवा यो कामलाई राम्रो एउटा प्रशंसनीय एउटा प्रशंसायोग्य कामलाई यसरी हामीले गर्नुपर्छ भन्ने खालको धरानमा मेयर हर्क साम्पाङ आइसके पछाडिको जुन एउटा उन्नति प्रगति बारेमा थोरै भनिदिनुहोस् न। कति वर्ष भयो धरान बस्नुभएको तपाईँ?
म भर्खरै जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वबाट यहाँ आएको 3 महिना मात्र भयो। यो ठाउँमा आउनु पाउँदाखेरि आफूलाई चाहिँ गर्विलो चाहिँ महसुस भएको छ मलाई।
तपाईँलाई कस्तो लाग्छ यो अभियानलाई? तपाईँ कहाँ हुनुहुन्छ?
सधैँ चाहिँ यही ठाउँमा आएर अब नेपालमै परिचित, विश्वमै परिचित हाम्रो चाहिँ हर्क साम्पाङ नगर प्रमुखसँग सँगसँगै काम गर्नु पाउँदाखेरि अति खुसी लाग्छ मलाई।
हजुर हजुर
सधैँ आइरहँ जस्तो लाग्छ। दुई चारवटा बिरुवा पनि रोपेर जान्छु, मलाई चाहिँ एकदम खुसी लाग्छ।
हजुर। अनि जस्तै तपाईँले अरूले सोद्धा अहिले कहाँ सरुवा भयो भन्दाखेरि चाहिँ म मेयर हर्क साम्पाङको इलाकामा सरेँ भन्ने खालको कुरा है,
हो, त्यहाँ एकदम खुसी लाग्छ मलाई। सोध्छन् कहाँ हो भनेर हर्क साम्पाङ भएको नगरपालिकामा भन्छु, अति खुसी लाग्छ। अनि उहाँसँगै आएर एकदमै राम्रो अनि सबैको लागि चाहिँ एउटा भलो हुने काम।
खुसी लाग्छ। जुन यो अभियानलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जुन अभियान? हजुर,
यो हराभरा भोलिको दिनहरूमा योभन्दा 8-10 वर्षपछि यिनी नाङ्गो डाँडाहरू चाहिँ हरिभरा हुन्छ, हरियाली जङ्गल बन्छ, मान्छेलाई चाहिँ सेवा सुविधा हुन्छ भन्ने चाहिँ महसुस गर्छु मैले।
हस् त, धन्यवाद। हस्।
पाइरहेको हुन्छ जस्तो लाग्छ मलाई। र म यहाँ आउँदासम्म यस्तो प्रोग्राममा फेरि सधैँ सहभागी हुने गरेको छु र भइरहेको छु पनि।
ठिक छ दर्शक, भनेपछि तपाईँहरूको साथ सपोर्ट मेयर हर्क साम्पाङको वृक्षारोपण कार्यक्रममा नत्र अनि यो लागु औषध दुर्व्यसन कार्यक्रममा साथ सपोर्ट रहिरहन्छ होइन त?
लागु औषध सम्बन्धी अलिकति चाहिँ यो लागु औषध अब म जागिरको लामो पिरियड 27-28 वर्षको सेवा अवधिमा लागु औषध त नेपाल अधिकारी कतिपय ठाउँहरूमा अब समाजमा अब युवा अवस्थाको केटाहरूले प्रयोग गर्ने गरेको छ, आफै चाहिँ उनीहरूको भविष्य बिग्रेर जेल पनि गएको छ।
दुर्व्यसन कार्यक्रम। हजुर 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 हजुर
तर यसमा चाहिँ धरानमा अलिकति बढी, अन्य जिल्लाहरूको तुलनामा मेरो महसुस अलिकति बढी रहेछ लागु औषध ट्याब्लेटहरू प्रयोग गर्ने।
हजुर हजुर हजुर
अनि बढी जस्तो 20देखि 35-40 वर्षसम्म उमेरका मान्छेहरू, अनि उहाँहरूले चाहिँ यो अलिकति समाजलाई सुधारौँ, सबैले चाहिँ त्यस्ता व्यक्तिहरूलाई यसमा समावेश गराउँ, राम्रो बाटो चाहिँ देखाइदियो भन्ने चाहिँ हर्क साम्पाङको चाहिँ सोच छ र उहाँहरूले त्यस्ता व्यक्तिहरूलाई पनि साथ सपोर्ट पाएर काम गरिराख्नु भएको छ,
हजुर हजुर काम गरिराख्नु पाएको छ र नेपाल प्रहरीले पनि साथ सपोर्ट गर्नेछ
सधैँ गर्नेछ। त्यो त अब उहाँ मात्र नभएर नगर प्रमुख यत्तिकै मेहनती मान्छे पायो भने हामीले जसलाई पनि साथ सहयोग दिनै पर्छ, दिन्छौँ पनि।
हजुर, जहिले पनि। हजुर, हस् सर, धन्यवाद।
हस्, सर, अन्तमा जाँदा जाँदा यो धरानको सुरक्षा चुनौतीबारे छोटकरीमा बताइदिनुहोस् न।
अब यो सुरक्षा चुनौती सम्बन्धमा चाहिँ हामीभन्दा धेरै दर्जा माथिको अब कार्यालय प्रमुखहरू, सिनियर अफसर साहबहरू हुनुहुन्छ। तत्कालकै लागि अब अस्ति एउटा घटना घटेको थियो, थाहा पाउनुभयो, त्यो व्यक्तिहरू केही समयपछि पक्राउ परे। त्यस्तो अन्य त्यस्तो चुनौती खासै त्यस्तो केही देखेन मैले, नर्मल नै छ अहिलेको अवस्था।
जस्तो यो लागु औषधको बारेमा चाहिँ धरानमा धेरै चर्चित नै रहेको अवस्था छ होइन, के पाउनु भएको छ अर्को तुलनामा, अरू ठाउँको तुलनामा चाहिँ
अलिकति बढी नै छ यो, बढी युवा अवस्थाका केटाहरू अब साथीहरूकै लहलैमा लागेर अब यो नराम्रो कार्य हो, हामी यो गर्नु हुँदैन, यो सेवन गर्न हुँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि साथी सङ्गत अलिकति बढी भएको र इन्डियाबाट चाहिँ सहज रूपमा चाहिँ लागु औषध भित्रिने भएको हुनाले उहाँहरूले चाहिँ प्रयोग गर्ने सङ्ख्या चाहिँ बढी देख्छु मैले।
बढी नै छ होइन त? हजुर। इलाका प्रहरी कार्यालयको तर्फबाट कुनै त्यस्तो कार्यक्रमहरू केही त्यस्तो छ कि?
लागु औषध सम्बन्धी हामीले प्रत्येकचोटि कार्यक्रमहरू गरिरहेका छौँ। सामुदायिक साझेदारी अन्तर्गतको कार्यक्रममा लागु औषध नियन्त्रण सम्बन्धीका कार्यक्रमहरू स्कुलहरूमा, गाउँमा, टोलमा गएर हामीले चाहिँ सञ्चालन गर्ने गरिरहेका छौँ। त्यसमा अलिकति केही कम भएको जस्तो छ अहिले।
हस्, धन्यवाद।
यो हामीले किनेको पैसा, सबैको पैसा हो, यो हाम्रो पैसा होइन। तपाईँहरू सबैको पैसा, त्यस कारण तपाईँहरू सबै संरक्षण गरौँ। एकदिनको हराएको अहिले हराएको हाम्रो
मान्छे गाडीदेखि बाटोदेखि पश्चिमतिर गइदिनु प्लिज। बाटोदेखि पश्चिम गइदिनु, अझै पश्चिम गइदिनु। ए दिनेशजी, दिनेशजी, ए दिनेशजी, ए दिनेशजी, एकछिन उ गर्नु न, म भन्छु भने एकछिनमा।
उता।
यो पनि उता राखेर, उता राखेर यसको पनि बाटो निकाल। लोड गर्न त कतिजना र दुईजना मान्छे जाँदा हुन्छ लोड गर्न।